छ, सस्पेन्स छ होइन, सबै हिसाबबाट चाहिँ अब डाइरेक्टर साहबले भन्नुभयो जस्तो सन्देशको कुरा र संस्कृति संरक्षण गर्दै जाँदाखेरि साङ्केतिक हिसाबले उठाइएको छ। त्यो सन्देश दिनको लागि चलचित्र निर्माण भएको हो जस्तो मलाई चाहिँ लाग्दैन। सन्देश पनि पाइन्छ, त्यो अर्को पार्ट हो भयो होइन, हरेक पार्टलाई त्यो पनि फिल होला, तर सबै ब्यालेन्स चाहिँ गर्नुभएको छ डाइरेक्टर साहबले, जसले कथा र नायक नायिका पनि त्यसकै वरिपरि रहने हुनाले गर्दाखेरि पनि त्यो एउटा चाहिँ पात्रको हिसाबले चाहिँ कथा बुन्नको लागि महत्त्वपूर्ण पात्र छ मेरो चाहिँ।
धन्यवाद राजा राजेन्द्र पोखरेल। म आफ्नो भूमिकाको बारेमा केही कुरा राख्न चाहेँ। नायक राजकुमारलाई हार्दिक अनुरोध गर्दछु।
यो फिल्म चाहिँ मेरो लागि डेब्यू हो होइन। यो चलचित्रमा चाहिँ मेरो क्यारेक्टर चाहिँ असाध्यै सोझो क्यारेक्टर हो होइन। यो फिल्ममा चाहिँ यो क्यारेक्टरको नाम राजकुमार हो। रिलमा राजकुमार, रियलमा पनि म राजकुमार नै हो होइन। स्टिरियोटिपिकल हिरो हो होइन। खासमा मेरो क्यारेक्टरले एउटा एकदम नै इम्पोर्टेन्ट मेसेज दिएको छ, त्यो हो हामी नेपालमा बसेर के गरौँ होइन, आफ्नो देशलाई माया गरौँ होइन। साइनोलाई एकदम नै गाँसेर हिँड्ने मान्छे हो यो क्यारेक्टर। फिल्मको कुरा गर्दा राजाजीले पनि कुरा गर्नुभयो, हाम्रो डिरेक्टरज्यूले पनि कुरा गर्नुभयो होइन। विशुद्ध नेपाली चलचित्र हो। यो फिल्ममा चाहिँ हामीले कल्चरलाई, हाम्रो नेपाली कल्चरलाई धेरै नै रिप्रेजेन्ट गरेको छु, सपोर्ट गरेको छु, उठाएको छु होइन। तामाङ कल्चरलाई रिप्रेजेन्ट गरेको छु हामीले, आर्यन कल्चरलाई धेरै इम्पोर्टेन्स दिएको छु हामीले होइन। अनि नेवारी कल्चरलाई पनि रिप्रेजेन्ट गरेको छु। It's a complete package पारिवारिक फिल्म हो। एउटा विशुद्ध नेपाली कल्चरको विशुद्ध नेपाली फिल्म होइन। आफ्टर लङ टाइम मलाई लाग्छ यस्तो खालको फिल्म चाहिँ नेपालमा बनेको छ भनेर। Thank you.
सर्वप्रथम सबैजनालाई नमस्कार र यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो चलचित्रको बारेमा त उहाँहरूले धेरै भनिसक्नुभयो। मेरो भूमिकाको बारेमा भन्दाखेरि चाहिँ मैले पहिल्यैदेखि गर्न खोजिराखेको एउटा क्यारेक्टर जुन चाहिँ ग्रामीण परिवेशमा हुर्किएको एउटा युवती छ, तर ऊ चाहिँ त्यस्तो परिवेशमा हुर्किए तापनि एउटा हामीले देखाइँदा चाहिँ एकदमै सोझो तरिकाको होइन, अनि एकदमै गलेबल हुन्छ नि, भल्नरेबल टाइपको क्यारेक्टर देखाइन्छ। तर यसमा चाहिँ उसको त्यो परिवेशमा हुर्किएर उसको धेरै कुराहरू छ जसले चाहिँ उसलाई एकदम कडा टाइपको बनाएको छ। अनि उसले चाहिँ एउटा अठोट लिएको छ, म आफ्नो परिवारको लागि र आफ्नो लागि केही गर्छु भनेर चाहिँ उसको त्यो स्ट्रगलहरू धेरै देखिन्छ। र मैले पहिला गरेको भन्दा चाहिँ एकदमै भिन्न क्यारेक्टर गर्न पाएकोमा धेरै खुसी पनि छु। र यो एउटा हाम्रो चलचित्र जसरी भन्नुभयो विशुद्ध नेपाली चलचित्र जसले चाहिँ हाम्रो मौलिकतालाई पनि झल्काउँछ र अलिकति सबैलाई नै एउटा आफ्नो गाउँघरको याद पनि दिलाउँछ भन्ने हामीले आशा गरेको छौँ। र हजुरहरू सबैलाई पनि मनपर्छ र अडियन्सलाई पनि मनपर्छ भन्ने हामीले आशा लिएको छौँ। एकदमै हार्डवर्क गरेको छौँ सबैजनाले। अनि त्यही हो, क्यारेक्टर भन्नुपर्दा एकदमै सिम्पल छ, तर एकदमै उसले चाहिँ यति दुःख गरेर एउटा कठिन टाइपको स्ट्रगलहरू पनि उसले फेस गर्दै गर्दै तर एकदमै डेडिकेटेड, हार्डवर्किङ र धेरै स्ट्रगल्सहरू फेस गर्नु परेको क्यारेक्टर छ मेरो चाहिँ। Thank you.
गरौँ न त अहिले ठुलो कुरा होइन।